वैशाख पूर्णिमा अर्थात् 2563 बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालको लुम्बिनीमा ईसापूर्व 543 अर्थात् 2563 वर्ष अघि सिद्धार्थ गौतमको जन्म भएको शुक्ल पूर्णिमाका दिनमा भएको थियो। यसै दिन उनको ज्ञान प्राप्त गरेका थिए भने महापरिनिर्वाण अर्थात् पनि यसै दिन प्राप्त गरेका थिए। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागे। 6 वर्षको ध्यानपछि 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएपछि भगवान बुद्धका रूपमा उनी विश्व प्रसिद्ध पाए। वैशाख शुक्ल पूर्णिमा हिन्दू र बौद्ध धर्मावलम्बीले बुद्धको पूजा गरी बुद्ध जयन्ती मनाउने चलन छ। काठमाडौँको बौद्ध शम्भुनाथ चावहिलमा रहेको चारुमती विहार लगायत बौद्ध विहार, गुम्बा, स्तूप, चैत्य, रूपन्देहीको लुम्बिनी, काभ्रे प्लान्चोकको नवबुद्ध लगायतको स्थानमा भक्तजनको घुइँचो लागेको थियो। बुद्ध धर्म र गौतम बुद्धका उपदेश मान्ने अनुयायीहरू नेपालमा सहित भारत, चीन, Sri Lanka, Burma, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea आदि देशमा फैलिएका छन्। संसारभरि फैलिएको बुद्ध दर्शनको उद्गम बिन्दु नेपालमा भएकोले नेपाललाई शान्तिको देश पनि भनिन्छ। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीले भगवान विष्णुको दशौं अवतार मध्ये एक अवतार मान्दछ।